दर्शकवृन्द, यति बेला देखिरहनु भएको दृश्य यो रानीपोखरीको। रानीपोखरीमा यति बेला काठमाडौँ महानगरपालिका निरन्तर रूपमा सक्रिय भएर सरसफाइ गरिरहेको अवस्था छ। यो यति बेला महानगर प्रहरी, त्यसै गरी नेपाल आर्मी, रेड क्रस लगायतको संयोजनमा सहभागितामा यति बेला यो सरसफाइ कार्यक्रम चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यति बेला। यति बेला यो रानीपोखरी चाहिँ सरसफाइ कार्य जारी छ होइन, यो कसको नेतृत्वमा सर यसरी सरसफाइ भइरहेछ अहिले?
यसमा चाहिँ हाम्रो नेपाली सेनाको श्री चण्डीदल गण, त्यसपछि सशस्त्र प्रहरीको चाहिँ र त्यसपछि हाम्रो र रेड क्रस पनि हुनुहुन्छ, संयुक्त रूपमा चाहिँ हामीले चाहिँ यो गरेको र यसमा इनिसिएसन नेपाली सेनाले पनि लिनुभएको, नेपाली सेनाको प्रस्ताव पनि साथै हुन्छ।
हजुर, ए हजुर
हामी सबैले संयुक्त रूपमा चाहिँ यो रानीपोखरीको यो बर्खापछि
हजुर
अब यो तिहारमा पनि यसको विशेष महत्त्व छ टिकाको दिन, त्यसलाई लक्षित गरेर विशेष सरसफाइ कार्यक्रम राख्यो।
हजुर, यो तिहार लक्षित गरेर
तिहार विशेष गरी तिहार नै लक्षित गरेर हो।
हो। साइड साइडको झारहरू चाहिँ अखालेको देखियो होइन, उखालेको देखियो। यो भित्रको चाहिँ बिचको चाहिँ सरसफाइ कसरी गरियो सर? यो डुङ्गामा त गएको देखियो तर सफाइ चाहिँ गरिएको देखिएन।
यस्तो केही समय अगाडि चाहिँ हामीले यहाँ लेउहरू थियो, लेउहरू हाम्रो महानगर प्रहरी बलले यो लेउहरू निकालेर सरसफाइ गरेको।
हो हजुर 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 हजुर
तपाईँ लेउ देख्न सक्नुहुन्न अहिले, यहाँ माछा पनि छ, लेउ हटाइसकेपछि हामीले माछा हालेको।
हजुर
त्यस कारण अहिले तत्कालै सफा गर्नुपर्ने स्थिति छैन यहाँ तलको।
हजुर।
त्यो भएको स्थिति भएदेखि हामीले मिलाएर गर्थ्यौँ भने अहिले त्यस्तो गर्नुपर्ने स्थिति देखिँदैन।
त्यस्तो महत्त्वपूर्ण कुराहरू केही फेला पऱ्यो सर? जस्तो यहाँ लामो समय सफाइ नगरे होला होइन, केही त्यस्तो महत्त्वपूर्ण कुराहरू, विशेष कुराहरू केही भेटिएका छन् त्यस्तो?
होइन, त्यस्तो केही पनि भेटिएको छैन। हामीले अहिले देखेको भनेको अहिले वर्षायामको समयपछि वर्षामा त अब सफा गर्नु पनि सम्भव भएन, झारहरू बुट्यानहरू पलाउने भए।
हजुर
तपाईँले देख्नुहुन्छ वालहरू पर्खालहरूमा तपाईँको पिपलहरू पनि पलाएको देखियो।
हजुर
अब यसलाई चाहिँ नियमित रूपमा अब चाहिँ हाम्रो नियमित रूपमा रानीपोखरीलाई चाहिँ सकिन्छ भने महिनाको एकचोटि, डेढ महिनाको एकचोटि मिलाएर सरसफाइ कार्यक्रम राख्छौँ हामी, निरन्तर रूपमा राख्छौँ हामी।
हजुर हजुर, निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाले नै राख्छ।
काठमाडौँ महानगरपालिका विशेष गरी हाम्रो महानगर प्रहरी बल अनि त्यसपछि नेपाली सेना र सशस्त्र प्रहरीले हामी संयुक्त रूपमा चाहिँ मिलाउने हाम्रो सल्लाह भइरहेको छ।
हजुर हजुर। जस्तो केही विरोधका स्वरहरू पनि सुनिएका छन् काठमाडौँ महानगरपालिकाको कामहरूलाई लिएर, महानगर प्रहरीको कामहरूलाई लिएर, यसमा केही भन्न चाहनुहुन्छ? जस्तो चाडबाडको मुखमा केही गरिबका रोदनका कुराहरू पनि आएछन्, यस्ता कुराहरूमाथि केही भन्न चाहनुहुन्छ?
मैले चाहिँ कसरी बुझ्छु भने चाडबाडको समयमा सपिङ गर्नको लागि मान्छे आफ्ना चाहिँ चाडबाडकोमा चाहिने सामानहरू किन्नको लागि बजारमा झन् भिड हुन्छ।
हजुर
त्यो भिड भएको अवस्थामा झन् पसल दिने, व्यापार गर्न दिने भन्ने कहाँसम्म हुन्छ कि? त्यो हुनै सम्भव हुने कुरै होइन। जहाँ मान्छे भिड हुन्छ त्यहाँ हिँड्न पाउनु पऱ्यो नि, हिँड्न नदिकन सडकबाट हिँडाएर तपाईँले गत दसैँमा देख्नुभयो नि, दसैँमा देख्नुभयो न्यु रोड कस्तो थियो, कस्तो मान्छेले हिँडेर कति चाहिँ मान्छेहरूले धन्यवाद दिनुभएको छ हामीहरूलाई।
हजुर हो हजुर
त्यस कारणले गर्दा चाडबाडको समयमा झन् यो भिडभाड गराउने, पसल राख्ने, बाटो सडक पेटीमा पसल राख्ने कुरा हुन सक्दैन, हामी हुन दिँदैनौँ।
हजुर।
अब यसलाई कसरी लिनुहुन्छ? हामीले त हेर्नुहोस् नगरको एउटा व्यवस्थित सुव्यवस्थित गर्नको लागि हामीले काम गरेको, अब कसैले विरोध गर्छन् भने हाम्रो समस्या होइन, उहाँको समस्या हो।
तर केही दृष्टिविहीनहरूका कुरा पनि आएछन् होइन, केही अब गरिबका कुराहरू पनि आएछन्, चाडबाडको मुखमा चाहिँ हामी कसरी बाँच्ने, बच्चा बच्ची कसरी पाल्ने जस्ता कुरा पनि आएछन्, मानवीय संवेदना पनि अलिकति रहेनछ कि भन्ने किसिमको कुरा पनि आएछ।
हेर्नुहोस्, बाटोमा पैदल यात्रु हिँड्ने ठाउँमा दृष्टिविहीनलाई चाहिँ तपाईँको स्पिकर राखेर बजाएर, व्हिलचेयर राखेर बजाएर बाटो नै डिस्टर्ब गर्न कहाँसरी सम्भव हुन्छ?
हजुर
त्यो राज्यको कुरा हो, त्यो सबै कुरा महानगरमा चाहिँ थुपरेर समस्या समाधान हुन्छ।
हजुर
त्यो राज्यले पनि सोच्दै गरेको अवस्था होला, तर बाटोमा सडकमा पेटीमा यो यावत किसिमका समस्या ल्याएर महानगरसँग समस्या समाधान खोज्ने समस्या समाधान हुन्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले बुझ्नुपर्ने, उहाँको सङ्घ संस्थाले बुझ्नुभयो, उहाँहरूको अपाङ्ग महासङ्घहरू हुनुहोला होइन, उहाँहरूको सङ्घ संस्था मार्फत चाहिँ उहाँले व्यवस्थापन गर्ने हो।
हजुर।
तर हाम्रोमा सबै कुरा समस्या चाहिँ महानगरमा ल्याएर महानगरको सडक पेटीमा थुपारेर चाहिँ गरिखान दिनु पर्यो भन्ने कुरा चाहिँ यो जायज हुन सक्दैन। पैदल यात्रु हिँड्ने यात्रुको अधिकारमाथिको दोहन हो यो।
तर तपाईँहरूले कतिपय एक्सनहरू लिनुभयो, महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण घटनाहरू गर्नुभयो, तर बिचमै छोड्नुभयो। जस्तो उदाहरणको रूपमा चाहिँ टुकुचालाई लिन्छन्, अरू यस्ता कैयन घटनाहरू छन् जहाँ चाहिँ तपाईँहरू पछाडि फर्किनु पर्यो, एक्कासी आउनु भएको थियो, फेरि कहाँबाट पछाडि हट्नु पर्यो। यसकारण चाहिँ महानगर असफलतातिर जान लागेको हो कि अलि नबुझिकन गरेर काम गरेर भन्ने पनि केही आक्षेपहरू, केही स्वरहरू सुनिन थालेको छन्।
होइन, यो पनि कन्फ्युजन हो। हेर्नुहोस्, यो कन्फ्युजन किन हो भने मैले मेरो लेभलबाट, मेरो महानगर प्रहरी बलको तर्फबाट मेरो आफ्नो सङ्गठनको कुराहरू र निर्देशन अनुसार भएको कुराहरू मैले बोल्न सक्ने भएँ।
प्रमुख। हजुर
अब सम्मानित अदालतमा चाहिँ विषय जुन विषय चाहिँ एउटा चाहिँ चलिरहेछ भने अब हामीले यसलाई महानगर हट्यो भन्नै मिल्दैन नि।
हजुर
हामीले अदालतको सम्मान गरेको हो। अदालतमा चाहिँ कुरा उठिरहेको, अदालतमा चाहिँ उहाँहरूले आफ्नो कुरा राखिरहेको अवस्थामा, अदालतले हेरिरहेको अवस्थामा हामीले के भन्न सक्छ र? हामी त सम्मानित अदालतको सम्मान गरे हो, यसलाई कसरी लिनुहुन्छ, लिने मान्छेले बुझ्ने कुराहरू हो।
हजुर। कानुन सम्मत रूपमा तपाईँहरू आफूले गर्नुपर्ने काम कारवाहीबाट पछाडि हट्नुहुन्न।
हामी हट्दै हट्दै कुनै पनि हालतमा हामी कानुन सम्मत हिसाबले हाम्रो श्रद्धेय मेयर साहब, हाम्रो त्यसपछि उपमेयर साहब, कार्यपालिका सदस्यज्यूहरू, त्यसपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको एउटा टिम छ, एक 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 भएर लाग्नु भएको छ।
हजुर
उहाँको निर्देशन अनुसार नै यो हाम्रो महानगर प्रहरी बल पनि अगाडि बढ्छ।
सर, एउटा हाइपोथेटिकल प्रश्न सोध्छु अन्तिममा, होइन?
प्लिज अफकोर्स।
जस्तो अब करिब करिब 5-7-8 महिना आसपास भयो होला यो नयाँ मेयर आउनु भएको, उपमेयर आउनु भएको, स्थानीय तहको चुनाव भएको। अब 5 वर्ष कार्यकाल व्यतीत रहँदा काठमाडौँको चाहिँ मुहार कस्तो बन्ला, कस्तो देख्नु भएको छ तपाईँले काठमाडौँ महानगरपालिका 5 वर्षपछि?
अब यस्तो हेर्नुहोस् है, उहाँहरू आउनुभएको कुरा 4-5 महिना मात्रै भयो नयाँ नेतृत्व आएको होइन।
हो।
अब मैले चाहिँ उहाँहरूको आँखाबाट, उहाँको टिमकै, मभन्दा माथिको टिमकै आँखाबाट के छ, एउटा सुन्दर र व्यवस्थित सहरको परिकल्पना उहाँहरूको आँखामा म देख्छु।
हजुर
अब त्यसलाई चाहिँ सबै नेपाली मात्रै होइन कि सबै नेपालीले र यहाँ काठमाडौँ महानगरभित्र बस्ने नगरवासीहरूले पनि सहयोग चाहिन्छ।
हजुर।
सबैको सहयोग हुँदै उहाँहरूको आँखामा चाहिँ एउटा सुन्दर र व्यवस्थित यो चाहिँ यो सम्पदाले भरिएको व्यवस्थित सहर चाहिँ बनाउने उहाँहरूको आँखामा म देख्छु,
त्यो हो भने 5 वर्षपछिको काठमाडौँ सुन्दर, सभ्य, भव्य हुन्छ।
हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ होइन अब मेयर बालेन शाहसँग पनि अत्यन्तै नजिक रहेर काम गर्नुपर्ने व्यक्ति, छलफलहरू कुराकानीहरू भइरहन्छ, त्यस्तो केही कुराहरू जसले चाहिँ तपाईँलाई छोएको छ, त्यस्तो महत्त्वपूर्ण कुराहरू केही भन्नुभएको छ जो मनैदेखि छुन्छ नि, त्यस्तो कुराहरू?
होइन, उहाँले एउटा कुरा मनैदेखि छुने कुरा के भन्नुहुन्छ भने काम गर्ने हो, हामीले दिनरात नभनिकन काम गर्नुपर्छ।
हजुर।
केही केही कुराहरू कसैलाई चाहिँ चित्त नबुझेको हुनसक्छ, बिस्तारै ती कुराहरू उहाँहरूले पनि सम्झिँदै जानुहुन्छ र हरेक कुरा सकारात्मक तरिकाले लिनुपर्छ हामीले भनेर उहाँले एकदम सकारात्मक तरिकाले हामीलाई निर्देशन दिनुहुन्छ। त्यही कुराले मलाई एक किसिमको ऊर्जा महसुस हुन्छ।
त्यही ऊर्जाले तपाईँ यसरी निरन्तर रूपमा दिनरात नभनी खटिराख्नु भएको छ।
त्यस्तै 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 बुझ्नु होला।
हामी देखिराखेका छौँ तपाईँको सक्रियता, यो निरन्तर यस्तै रहिरहोस्। काठमाडौँ सभ्य, भव्य, सुन्दर बन्न तपाईँको महत्त्वपूर्ण भूमिका हामीले देखिरहेका छौँ, यो निरन्तर जारी रहोस्। यही शुभकामना आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि दिनुभएको छ, हाम्रो पनि यही छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
सर, हजुरको शुभ नाम?
मेरो विदुर उप्रेती।
विदुर उप्रेती। हजुर केमा आबद्ध हुनुहुन्छ?
म अहिले काठमाडौँ जिल्ला रेड क्रसको भोलिन्टियर, चाबेल उपशाखाको म समितिको हो।
हजुर हजुर
र हामी अहिले यही रानीपोखरीदेखि डेङ्गु, झाडा पखाला, अब यो हरेक अप्ठ्यारोहरूमा जहाँ विपद त्यहाँ रेड क्रस भन्ने हिसाबले हामी लागि परेका छौँ।
हजुर
र हाम्रो टिमै एउटा भोलिन्टियरको रूपमा काम गरिरहेको छ। हाम्रो जिल्ला शाखाले यो गरेको हो, कोअर्डिनेसन गरेर हामीले काम गरिरहेको छौँ।
हजुर। जस्तो यति बेला हामी यो डुङ्गामा सैर गर्दैछौँ होइन त, रानीपोखरी बिचमा छौँ हामी यति बेला। यो हामी चाहिँ के को लागि, यो अवलोकनको लागि मात्रै हो कि फोहोर के कस्तो छ त्यो हेर्न जाँदैछौँ कि के छ सर यति बेला?
नै यो हाम्रो अवलोकन मात्रै होइन, यो ऐतिहासिक सम्पदा यो रानीपोखरी, यो रानीपोखरीको जुन संरचना छ यसलाई सफा सुग्घर बनाउनको लागि, यसलाई जोगाउनको लागि हामीले केही योगदान दिनुपर्छ भनेर यसमा लागिरहेको हो।
हजुर हजुर हजुर
अवलोकन आफ्नो ठाउँमा छ, तर यो जति पहिलाको अवस्थाबाट यो अवस्थामा आयो र यसलाई संरक्षण गर्नु अति आवश्यक छ।
हजुर हजुर हजुर
किनकि हामीले काठमाडौँ महानगरपालिकालाई भन्नु पनि पर्छ, यो जति हामीले यसरी बनाएका छौँ यहाँ यत्रो लागत लाएर बनाएको छ, यसलाई संरक्षण पनि गरिदिनु पर्यो।
हजुर हजुर
काठमाडौँ महानगरपालिकालाई हाम्रो विशेष अनुरोध छ, उहाँहरूले यसलाई एकदम जनता सारा नेपालीदेखि बाहिर पर्यटकहरूले सम्म हेर्नुहुने गरेर यसलाई सरसफाइमा ध्यान दिन आवश्यक छ।
हजुर।
सकेसम्म हाम्रो त माग छ कर्मचारी सहित राखेर पनि यसलाई तपाईँको यो व्यवस्था गरिदिनु हुन हामी महानगरपालिकालाई विशेष अनुरोध गर्दछौँ।
जस्तो यति बेला तपाईँहरू बिहानदेखि सक्रिय हुनुहुन्छ होइन त यहाँनिर? जस्तो यो चाडबाड विशेष यति बेला तिहार आउँदैछ, यो तिहार लक्षित हो कि अथवा के हो त यति बेला?
अब एक ढङ्गले यो तिहार लक्षित भन्दा पनि हामीले अघि पछि पनि यसलाई संरक्षण गर्नु पर्थ्यो होइन, तर अब यो तिहारमा यहाँ हाम्रा दाजुभाइ नहुने होइन, दाजुभाइ नहुने, दिदीबहिनी नहुने दाजुभाइहरू चाहिँ आएर यहाँ टिका लाउनुहुन्छ।
हजुर हजुर हजुर
त्यसकारण यो ठाउँलाई चाहिँ हामीले सफा गरिदिनु पर्छ भनेर हामी पनि हाम्रो यो आर्मीले हामीलाई अनुरोध गरे हुनाले होइन, नेपाल आर्मी चण्डीदल गढले हामीलाई पनि आह्वान गरे हुनाले, हामीलाई पनि भने हुनाले हामी पनि यसभित्र संलग्न भएर यसको महत्त्व बुझाउनको लागि यो सरसफाइ गर्नुपर्छ भनेर सारा देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले यो गर्नुपर्छ, यो दायित्व बोध गर्नुपर्छ भनेर हामी यसमा लागि परेको।
हजुर। तपाईँलाई नेपाल आर्मीले चण्डीदल गढले? हजुर। जस्तो यहाँ चाहिँ तिन चारवटा सङ्गठनहरूको, महत्त्वपूर्ण सङ्गठनहरूको संयोजनमा यति बेला सहभागितामा यो सरसफाइ भइरहेछ होइन। अब यति बेला काठमाडौँ महानगरपालिकामा चाहिँ नयाँ मेयर, स्वतन्त्र मेयर आएपछि चाहिँ के आशाको झिल्को देखिएको छ भनिएको छ। त्यसै गरी यो रानीपोखरी सरसफाइ अरू कुराहरू पनि तपाईँले नजिकबाट हेरिराख्नु भयो होला, यी घटनाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब एक किसिमले यो घटनालाई हामीले तपाईँको नजरअन्दाज गर्दाखेरि कुनै कुनै कुराहरू राम्रा पनि छन्, कुनै कुराहरू नराम्रा पनि छन्।
हजुर
हरेक कुराहरू हामीले तपाईँको सुरुवात गर्दाखेरि त्यसलाई व्यवस्थित गर्न जरुरी छ, किनकि कुनै पनि काम अरूलाई दुःख दिएर, अरूलाई चाहिँ नराम्रो गरेर होइन, त्यसमा तपाईँको आफू राम्रो बन्ने कोसिस गर्नुहुन्न।
हजुर हजुर हजुर
सबैलाई समेटेर त्यसको व्यवस्था गरेर हरेक कामहरूमा हात हाल्नुपर्छ।
हजुर
यो रानीपोखरी त यति ऐतिहासिक चिज हो, यसलाई त विशेष ध्यान दिनुपर्ने थियो मैले देखेको, र अझै पनि केही बिग्रेको छैन होइन।
हजुर
अब भर्खर हाम्रो बालेन शाह आउनु भएको छ, मेयर साहब आउनु भएको छ, फोहोरको व्यवस्थापन गर्दै हुनुहुन्छ, हरेक कुराहरू व्यवस्थित तरिकाले गर्दै हुनुहुन्छ, तर पहिलो प्राथमिकता यसलाई पनि राखिदिनु पर्ने भन्ने मेरो भनाइ।
हजुर। समग्रमा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ महानगरको कामले?
ठिक छ, ठिक छ। महानगरको काम कसै कसैलाई असन्तुष्ट पनि होला होइन, कोही कोहीलाई सन्तुष्ट पनि होला।
हजुर
समग्र रूपमा हेर्दाखेरि मैले चाहिँ के देखेको छु भने सन्तुष्ट पनि हुनुपर्छ, असन्तुष्ट नै हुनुपर्छ, तर व्यवस्थित तरिकाले यसलाई सम्पन्न गर्नुपर्छ। व्यवस्थित तरिकाले गऱ्यो भने विवादमा परिँदैन।
हजुर
कुनै कुनै कुराहरूमा विवादमा आइसक्नु भएको छ, कुनै कुराहरू राम्रो भएको छ होइन, त्यसलाई विवादरहित ढङ्गले काम राम्रोसँग उहाँको कार्यकाल सफल रहोस्, यही शुभकामना म दिन चाहन्छु।
हजुर। हस्। बेला रानीपोखरीभित्र रहेको फोहोरहरू, झारपातहरू टिपेर उखेलेर बाहिर फाल्ने काम जारी छ, जारी भइरहेको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ यति बेला। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू यति बेला सक्रिय भएर रानीपोखरी सरसफाइमा सक्रिय हुनुहुन्छ। निरन्तर रूपमा काठमाडौँलाई सभ्य भव्य बनाउने कार्यमा जारी हुनुहुन्छ र त्यो अभियान निरन्तर रूपमा चलिरहेको तपाईँ यो दृश्यबाट पनि देख्न सक्नुहुन्छ। नमस्कार सर।
मा जुटेको अवस्था छ। यो दृश्यमा देखिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ नेपाल आर्मीका विभिन्न पदमा कार्यरत जवानहरू अथवा भनौँ अधिकृतहरू। तपाई दृश्यमा देख्न सक्नुहुन्छ नगर प्रहरी, काठमाडौँ महानगरपालिका, नेपाल आर्मी, रेड क्रस लगायतका विभिन्न सङ्घ संस्थाहरूको संयोजनमा यति बेला यो रानीपोखरी सरसफाई अभियान चलिरहेको दृश्य तपाई देख्न सक्नुहुन्छ। यति बेला हामी रानीपोखरीमा रहेको यो बीच भागमा रहेको मन्दिर जहाँ विशेष पूजाआजा गरिन्छ त्यहाँ जाँदैछौँ। तपाई दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले सरसफाई अभियान चलाएपछि यहाँ केही सभ्य अनि भव्य देखिएको छ, साथसाथै सुन्दर पनि अत्यन्तै सुन्दर देखिएको छ। तपाई यो दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी यो रानीपोखरीको बीच पोखरीमा डुङ्गामा अवलोकन गर्दैछौँ। यहाँ बिचमा के छ, यहाँको फोहोर मैलाहरूको अवस्था के छ, त्यसै गरी यहाँ भित्रको बीच रानी पोखरीको अवस्था के छ त्यो हेर्दैछौँ।
त्यो लाइफ ज्याकेटको स्ट्राप अलिकति बनाउनु मिल्छ?
मेरो मेरोमा चाहिँ
यति बेला तपाईँ देख्न सक्नुहुन्छ एपिएफ
ठिक छ, तपाईँ ठिक छ,
ठिक छ।
प्रहरी हुनुहुन्छ, महानगर प्रहरीका, त्यसै गरी
म्यामको भने
पछाडिपट्टि हेर्नु त त्यसको
नेपाल रेड क्रस सोसाइटीका
अझै लोड अलिक बढिदिनु भयो हाँस्छ है सर।
व्यक्तिहरू यति बेला हुनुहुन्छ।
अहिले नि
अब आउनु मिल्दैन।
उठ्न मिल्छ सर? के छ?
मिल्छ मिल्छ मिल्छ, तर बसेरै गर्नु है।
मिल्छ नि है? हो,
बसेर फेरि यताउति
अनि ठिक छ। ल म यसो एकछिन बस्नुहोस् है।
उसो गर्नुपर्छ होला।
हजुर यहाँ बसेर उहाँ त्यहाँ जानु न।
होइन ठिक छ।
माछा छ यहाँ।
माछा
यति बेला हामी बीच रानी पोखरीमा यो
रोकिदिउँ एकछिन ल,
त्यो माछा काम गर्दै उडिरहेछ माछा।
डुङ्गामा सैर गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य।
स्टप गरिदिनुहोस्।
यति बेला यो डुङ्गा चलाउनेलाई खियाउने भन्छ होइन सर? डुङ्गा खियाउने।
त्यो भन्नु
दर्शकबिन, यति बेला हामी रानी पोखरीको बिचमा छौँ र यो अवलोकन गर्दैछौँ। डुङ्गामाथि रहेर यति बेला यो रानी पोखरीमा के कस्तो छ, सरसफाइको कामहरू के कसरी चलिरहेको छ। यति बेला नेपाल आर्मी मेडिकल गढको नेतृत्वमा काठमाडौँ महानगरपालिका, त्यसै गरी सशस्त्र प्रहरी बल, रेड क्रस सोसाइटी लगायतको सहभागितामा यति बेला यो सरसफाइ चलिरहेको छ।
जमेको पानीमा गाह्रै हुन्छ, बगेको पानीमा आफै बग्छ।
तपाईँ देख्न सक्नुहुन्छ।
म एक्लै परेँ, साथीहरू सबै उतापट्टि।
सरहरूलाई त्यहाँ ड्रप गरेर त्यहाँको झ्याप चाहिँ निकाल्नु पर्ने भयो।
कहाँ छ?
त्यहाँ बोटमै गएर निकाल्नु पर्ने हामी सबै त्यो त पानीभित्र रहेछ क्या सर। त्यसले फेरि हाँगा फिँजाएपछि पुरै चाहिँ अर्को वर्षसम्म त पोखरी पुरै ढाक्छ, निकाल्न थाल्दै हाल्छ।
त्यहाँ अलि गहिरो छ सर, गहिरो 5 फिट ए 1 फुटै डुब्छ सर।
गहिरो छ,
5 फिट मात्रै।
5 फिट
ए म
धेरै चाहिँ छैन।
अनि यो पानी चाहिँ माथि माथि सब
त्यो 18 20 फिट
भेट्दैन रहेछ सर, यसले त, यसले भेट्दैन, गहिरो रहेछ।
कहाँ
पहिले त यो अलि अझै माथिसम्म थियो होइन कि यति नै हो पानी भने?
पानी घटेको छ अहिले।
ए यो विशेष गरी भाइटिकालाई चाहिँ
विदेशमा यतिको ठाउँ
हजुर हजुर।
बोट अलि यता राख है।
यति बेला हामी रानी पोखरीमा रहेको यो बीच भागमा रहेको मन्दिर जहाँ विशेष पूजाआजा गरिन्छ त्यहाँ जाँदैछौँ। तपाईँ दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले सरसफाइ अभियान चलाएपछि यहाँ केही सभ्य अनि भव्य देखिएको छ, साथसाथै सुन्दर पनि अत्यन्तै सुन्दर देखिएको छ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ। समग्रमा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ महानगरको कामले?
ठिक छ, ठिक छ, महानगरको काम।
दर्शकवृन्द, यति बेला हामी यो रानी पोखरीको बीच पोखरीमा डुङ्गामा अवलोकन गर्दैछौँ। यहाँ दर्शकवृन्द नमस्कार, यो देख्न सक्नुहुन्छ यति बेला हामी छौँ काठमाडौँको रानीपोखरी। यो रानीपोखरी धार्मिक, पर्यटकीय, त्यसै गरी सांस्कृतिक रूपमा अत्यन्तै पर्यटकीय स्थल हो। अत्यन्तै दर्शकवृन्द, यो धार्मिक, सांस्कृतिक एवं पर्यटकीय रूपमा अत्यन्तै महत्त्वपूर्ण स्थल यति बेला हामी रानीपोखरीमा छौँ र रानीपोखरी यति बेला सरसफाइको कार्य जारी छ। काठमाडौँ महानगरपालिका, नेपाल आर्मी, त्यसै गरी रेड क्रस लगायतको संयोजनमा यति बेला काठमाडौँ महानगरपालिकाको प्रमुख अग्रसरतामा यति बेला रानीपोखरी सरसफाइ कार्य निरन्तर जारी छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाले नगरपालिका सरसफाइ, अव्यवस्थित रहेका संरचनाहरू व्यवस्थित बनाउने लगायतका कार्यहरू गर्दै आइरहेको छ र यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो रानीपोखरीमा निरन्तर रूपमा सक्रिय भएर रानीपोखरी आसपासको क्षेत्र, रानीपोखरी सरसफाइ गर्ने कार्यक्रम चलिरहेको दृश्य तपाईँ यति बेला देख्न सक्नुहुन्छ। यति बेला यो बोटिङ मार्फत रानीपोखरी भित्र पोखरीभित्रको फोहोरहरू झिक्ने क्रम जारी छ र बोटिङ मार्फत यति बेला तपाईँ दृश्य देख्न सक्नुहुन्छ। सरसफाइ गर्ने कार्यक्रम निरन्तर रूपमा जारी छ। काठमाडौँ महानगरपालिकाको अग्रसरतामा यो कार्य भइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी